हे यो साथीहरूको लागि हात सलाम छ भन,
हे
भन।
साथीहरूको लागि हात सलाम छ।
जिब्रो, अब उहाँको जिब्रो हेर्नु। तिन त
चाहिँ के भन्छु भने अब भाइहरू भनेको अब अलिकति दुःख पाएको रहेछ भुइँकटारे भाइ, र म त्यो भाइलाई चाहिँ अलिकति के भन्न चाहन्छु भने अलिकति अब अझै सिक्दै गएपछि चाहिँ धेरै माथि पुग्छ जस्तो लाग्छ। ए साथीहरूको लागि हात, ए हात होइन, पुलिसले बोक्छ गन,
हात देखा।
पुलिसले बस्छ गन,
म हो चुप्पी डन भन त।
म चुप्पी डन।
त्यो भयो त नि, बच्चा होइन अब माउै भए पनि सक्दैनन् यो डाइरेक्ट सुन्नु चाहिँ, यो चाहिँ बिर्सिन्छन्,
यो डायलग भन्न सक्दैन।
सक्दैन। मेरो भाषा सकिसकेपछि चाहिँ मोटरमा पनि जाने भन्ने सोचमा छ क्या मेरो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकबिन स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तुता किशोर श्रेष्ठ र फ्रेममा तपाईँले आज यो दुईजना चिरपरिचित अनुहार देखिसक्नु भएको छ, मेरी बासैका चुप्पी डन, त्यसै गरी अशोक दर्जीका एकदमै मिलनसार साथी भुइँकटर जो मोडलिङ पछिल्लो समय गर्दै हुनुहुन्छ। दुईजना आज हामीसँग विशेष कुराकानीको लागि हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
नमस्ते।
हजुर नमस्ते।
चुप्पी डनबाट सुरुवात गरौँ। भुइँकटर भाइसँग भेट भएको थियो चुप्पी डन?
भेट भइसकेको थियो,
कहाँ भेट्नुभएको थियो?
मैले भेटेको भनेको त्यो घरमा।
घरमा भेट्नुभएको थियो है।
हजुर
भुइँकटर भाइले पनि भेट्नुभएको थियो नि है त्यसो भने त हाम्रो चुप्पी डनलाई
कसलाई? मेरै घरमा भेटेको।
तपाईँकै घरमा सहयोग लिएर गएको थियौँ है हामी त्यतिखेर।
हजुर
अनि तपाईँले मेरी बासेमा उहाँलाई हेर्नुभएको छ
टुप्पी डन।
चुप्पी डन?
ए चुप्पी डन,
उहाँको नाम थाहा छ?
चुप्पी डन हो।
यज्ञबहादुर कटवाल हो मेरी बासेको चुप्पी डन, पहिले चाहिँ पूर्वको इको है। अनि चुप्पी डनले चाहिँ उहाँको मोडलिङ हेर्नुभएको छ, म्युजिक भिडियो
हजुर, अहिलेसम्म त हेरेको छैन।
हेर्नुभएको छैन है। उहाँको बारेमा के के थाहा छ तपाईँलाई?
अब उहाँको बारेमा भनेको चाहिँ अलिकति घरको समस्या छ र ऊ भनेको चाहिँ अलिकति दुःख पाएको छ र उसलाई चाहिँ अलिकति माथि पुगाउँ भन्ने मेरो सोचमा छ।
हजुर, तपाईँको सोच भनेको भाइको लागि पनि तपाईँले के यसो सहयोगको अपिल पनि गरिदिउँ भन्ने सोच भएर आज हामी यसरी कुरा गरेको होइन त?
हजुर।
अनि भाइको घरमा पुग्दाखेरि बुवा आमालाई भेट्दाखेरि कस्तो लागेको थियो चुप्पी डनलाई?
मलाई चाहिँ अलिकति नराम्रै छ होइन त्यति, र अब दुःख पाएकै छन्।
हजुर
बाउले चाहिँ धेरै रक्सी खाँदो रहेछन्, आमा चाहिँ त्यति कान नै नसुन्ने रहेछन् र त्यो कान सुन्ने पैसा चाहिँ अलिकति सक्दो भुइँकटरे भाइलाई, र भएन भने पनि अब दाजु दिदीहरूले चाहिँ सहयोग चाहिँ अलिकति गर्दैमा त्यो अलिकति कान चाहिँ सुन्ने बनाइदियो भने चाहिँ म अलिकति राम्रो मान्न चाहन्छु।
हजुर हजुर, अलिकति सहयोग गरिदिए, उपचार गरिदिए चाहिँ खुसी हुनुहुन्थ्यो है।
हजुर
तपाईँले त धेरै सम्झाउनु पनि भएको थियो नि भाइको बुवालाई होइन, रक्सी खानु हुँदैन, रक्सी खायो भने नराम्रो हो भनेर है।
हजुर।
त्यस पछाडि यता भेट्नु भएको छ कि छैन?
मैले त्यहाँ पछि फेरि भेटेको छु।
भेट्नु भएको छ।
हजुर
त्यतिखेर भेट्दा चाहिँ यस्तो खाना छोड्नु भएको थियो
हजुर, खाना छोडेको थियो भन्दै थियो, अब छेउमा बस्दा चाहिँ डङ डङ गनाउँथ्यो क्या।
हो र?
रक्सीको बासना आइहाल्थ्यो मुखमा, मलाई फेरि गनाएर फेरि म त सक्दिनँ छेउमा बस्ने त्यति, अनि नटाँसिकन अनि पर परै बसेर चाहिँ अनि बस्दिएको।
तपाईँ चाहिँ त्यस्तो खानुहुन्छ कि खानुहुन्न?
म चाहिँ अब त्यो भनेको चाहिँ म खाँदिनँ रक्सीहरू चाहिँ भनेको, अब बियर भनेको चाहिँ म औँसी पूर्णिमामा खाइदिन्छु जति भए पनि।
ए, रक्सी चाहिँ खानुहुन्न, यसो बियर चाहिँ कहिलेकाहीँ भेटेको बेला चसक्क होइन?
किन्ने अरूले किनेको बेला मात्रै खाने हो, आफूले किनेर चाहिँ कहिले नखाने हो त्यो बियर भनेको चिज चाहिँ।
अब हाम्रो भुइँकटर भाइ है एकदमै अब मोडलिङ गरेको मान्छे, थाहा छ कुन गीतमा खेलेको थियो?
जिउमा फुल
एकचोटि गाइदेऊ त
आउँदैन, आउँदैन त्यो त।
थोरै। त्यो सुटिङ गर्दाखेरि कस्तो भएको थियो भाइलाई? रमाइलो लागेको थियो?
राम्रै भइरहेको थियो,
अब भाइको पनि घर सकिन लागेको छ, तिहार अगाडि भनेको थियो, तिहार पछाडि हुने भयो होइन? के छ, कस्तो लागेको छ घर बन्दाखेरि?
राम्रै लागिरहेको छ।
खुसी लागेको छ?
हो,
के भन्नुहुन्छ सहयोग गर्ने जति पनि हुनुहुन्छ सहयोगीहरूलाई?
उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
उहाँलाई धन्यवाद मात्र भन्नुहुन्छ, अरू केही छ होला नि भन्नु बाँकी?
अरू त मलाई नि थाहा छैन।
अलिकति भुइँकटर भाइ धेरै लजाउनुहुन्छ है, अनि के छ अब तपाईँको बेस्ट फ्रेन्ड अशोक दर्जीसँग चाहिँ केही कुराकानी भएको छ कि छैन?
हुन्छ,
कुराकानी अशोकसँग भएको छ कि छैन?
अलिअलि भएको छ।
अलिअलि भएको छ। दसैँमा भेट भएन, तिहारमा भेट्ने होला कि के छ?
तिहारमा नि भेट्ने होला।
अनि हाम्रो चुप्पी डन है, भाइको भिडियो हेरेको छैन भन्नुभयो, भाइको बारेमा धेरै कुरा थाहा रहेछ होइन। अब भाइलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ अब राम्रै भन्न चाहन्छु होइन, र भाइलाई अलिकति माथि पुगाउन चाहन्छु, म त्यही त भन्नु।
अलिकति क्यामेरामा हेरेर होइन, भाइको लागि थोरै तपाईँको मनबाट लागेको केही भनाइहरू राखिदिनुहोस् न।
म चाहिँ के भन्छु भने अब भाइहरू भनेको अब अलिकति दुःख पाएको रहेछ भुइँकटारे भाइ, र म त्यो भाइलाई चाहिँ अलिकति के भन्न चाहन्छु भने अलिकति अब अझै सिक्दै गएपछि चाहिँ धेरै माथि पुग्छ जस्तो लाग्छ। र अब त्यो पनि अब होइन, अब अङ्कलहरूले अब यस्तो दुःख पाएको देखेर अब जग्गा किनेर घर बनाइदियो होइन, राम्रो ठाउँमा बसुन् भनेर चाहिँ भन्ने हुनुहुन्छ होइन अङ्कलले पनि। अब त्यही।
अङ्कलहरूले घर बनाइदिए, जग्गा किनेर सबै कुरा तपाईँलाई पनि थाहा छ होइन। त्यसो हुँदाखेरि धेरै खुसी लागेको छ। सबैलाई सहयोगीलाई धन्यवाद पनि भन्न पनि चाहनुहुन्छ होला तपाईँ पनि होइन? के के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
र अब अझै म चाहिँ के भन्न चाहन्छु भने अझै भाइहरूलाई चाहिँ अलिकति सहयोग गर्दैमा र सहयोग गर्दैमा म के भन्न चाहन्छु भने
खुसी हुन चाहनुहुन्छ होइन?
सहयोग गर्दैमा म के भन्न चाहन्छु भने म सहयोग गर्दैमा म अलिकति खुसी हुनु पनि चाहन्छु र म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब तपाईँ त कलाकार मान्छे है, मेरी बासे पनि खेलिसक्नु भएको, तपाईँको सदाबहार डाइलेक्ट, भाइलाई अलिकति डाइलेक्ट हानिदिनु पर्यो।
हे राजकमलको ए
यता भाइलाई हेरेर
हे राजकमल हे साथीको लागि हात चलाउँछ, दुश्मनको लागि हात फलाउँछ भनेर।
ल भन त, ल तिमी भन त, सिकाउने अनि मोडल बन्ने मान्छे।
ए लजाउँदो रहेछ यो भाइ त,
सबै त आउँदैन अनि।
लु थोरै दादाले सिकाउनुहुन्छ ल, हे गर ल,
यसरी हौ। हे गर त,
हे
यता दादालाई हेर्दै
हे यो साथीहरूको लागि हात सलाम छ भन,
हे
भन,
साथीहरूको लागि यो हात सलाम छ,
साथीहरूको यो
खोइ त हात,
साथीहरूको लागि यो हात सलाम छ। कस्तो रहेछ यो अगुवा।
ल ल फेरि फेरि ल
साथीहरूको लागि यो हात सलाम छ,
साथीहरूको हात चलाउँछ,
दुश्मनको लागि हात फलाम छ।
दुश्मनको लागि फलाउँछ।
हात देखाएर डाइलेक्ट। अब अर्को फेरि उहाँको खतरा छ अर्को डाइलेक्ट,
हे म राम्रो गर्नलाई म राम्रो मान्छे भन,
ल भन।
खोइ भनेको लजाउँदो रहेछ, ठेट केटी हो तिमी
पुलिसले बोक्छ गन, म चुप्पी डन, उहाँले भन्ने डाइलेक्ट त्यो चाहिँ खतरा छ।
होइन। हे
बिर्सिनु भयो उहाँले पनि आफ्नो डाइलेक्ट बिर्सिनु। हे पुलिसले बोक्छ,
हे होइन, उसलाई चाहिँ भनेको हे साथीहरूको लागि हात, हे हात होइन, म राम्रो मान्छेलाई म राम्रो मान्छे भन त,
हजुर,
म राम्रो मान्छेलाई म राम्रो मान्छे भन त,
म राम्रो मान्छे र राम्रो
राम्रो मान्छे भन न।
राम्रो मान्छे।
ए राम्रो मान्छे भन्छ अब फेरि, कस्तो मान्छे रहेछ।
पुलिसले बोक्छ गन, यो चाहिँ उहाँलाई आउँछ होला। ल एकचोटि ल ल सिकाइदिनुहोस् त, आउँछ आउँदैन?
आउँछ, म भनिदिन्छु ल।
ल हेरौँ,
पुलिसले बोक्छ गन भन त।
यस्तो हात देखाएर ल हात देखा।
ए कस्तो अब पुलिसले बोक्छ गन,
पुलिसले बस्छ गन,
म हो चुप्पी डन भन त।
म चुप्पी डन।
त्यो भयो त नि। अब यो फेरि के भन्छ हो, राम्रो मान्छेलाई म राम्रो मान्छे भन त, राम्रो मान्छेलाई म राम्रो मान्छे भन न, त्यति भन्नु आउँदैन।
उहाँको यो चाहिँ हिट डाइलेक्ट हो नि। ल ठिक छ, यो डाइलेक्ट चाहिँ उहाँ अलिक बाल कलाकार हो कि अलिक अब हिरो भएपछि
राम्रो मान्छेलाई म राम्रो मान्छु, नराम्रो मान्छेलाई म सुट पनि हान्न चाहन्छु भन त।
आउँदैन।
आउँदैन,
भुइँकटर भाइले सकेनन्, अब अलिक ठुलो भएपछि सिकेर भन्ने होला होइन। चुप्पी डनले जस्तै डाइलेक्ट,
त्यो पनि आउँदैन।
उहाँ अब बच्चा हुनुहुन्छ नि त चुप्पी डन,
बच्चा होइन, अब माउै भए पनि सक्दैनन् यो डाइरेक्ट सुन्नु चाहिँ, यो चाहिँ बिर्सिन्छन्,
यो डाइलेक्ट भन्न सक्दैन, यो तपाईँको लागि मात्र हो यो डाइलेक्ट।
सक्दैन। मेरो लागि मात्रै।
तपाईँ सेलिब्रेटी हो नि त, जे भयो भने तपाईँको अब राम्रो छ है।
हजुर।
भाइ चाहिँ अब मोडल बन्ने अरे होइन, अब तपाईँ
मोडल भनेको त अब हामी पनि बनिन्छौँ होला होइन।
त बनिसक्नु भयो नि कलाकार।
मेरी बासे अब होइन, मेरी बासे सकिसकेपछि चाहिँ मोडलमा पनि जाने भन्ने सोचमा छ क्या मेरो चाहिँ।
के तपाईँ यसो गीत सित पनि खेल्ने हो?
नाच्नेमा गीतमा पनि जाने हो म होइन।
कुन कुन हिरोइनसँग नाच्न मन छ?
म चाहिँ अब होइन, त्यसै भनौँ न, अब रेखा थापासँग चाहिँ।
ए रेखा थापासँग
हाँसेको गुडेलीले नजरको मैकाङ्ग्राले कालीको मुटुलाई हान्यो लागु भन्ने त्यो
ड्याङ्किड्याङ हान्दिने है। ल भुइँकटर भाइलाई नचाइदिनु पर्ला, आउँदैन, साह्रै लजायो भुइँकटर भाइ है।
त्यो गीत चाहिँ नाच्नु मन लागिरहेको छ। हो कस्तो लजाएको फेरि हाँस्यो त।
लजावती फुल जस्तै है।
हो लजाएको फुल जस्तै, त्यो फुलमा ओइलेको जस्तै छौ त तिमी त हो।
हेर त यहाँ हाम्रो दाइ चुप्पी गीत गाइदिउँ न त एउटा, अब गीतबाटै भनिदिउँ न त चुप्पी डन, गीतबाटै भनिदिउँ न त। त्यो कुन गीत हो तपाईँले सदाबार तपाईँको डायलग जस्तै हिट छ नि तपाईँको गीत?
हाँगु फाङ्गु सिङ्गाङ्गु नाङ नाङ सिनिङ
इङ्ग्लिस इङ्ग्लिस ल ल हान नपढेको ल एकचोटि भनिदिउँ त,
ल इङ्ग्लिस हान, तिमी पढेको म नपढेको ल त। हाँगु फाङ्गु सिङ्गाङ्गु फाङ्गु सिङ गर त।
ल गर त ल।
आउँदैन।
What is your name?
My name is Ismail Diman.
What is your father name?
My father name is Dima.
बाउको नामै बिर्सेको। अनि what is your school name?
My school name is Bethel Education Academy.
अनि what is your principal name?
My principal name is Deepak Neupane.
Deepak Neupane. सबै आउँछ है। यता फेरि हाम्रो चुप्पी डनको इङ्ग्लिस चाहिँ खौरो भने उहाँले इङ्ग्लिस बोलिसकेपछि चल्दै गरेको हावा पनि रोकिन्छ, हो कि होइन भन्नु त?
हो नि यो त।
अब एकचोटि हावालाई हेरेर इङ्ग्लिस बोलिदिनुहोस् त चुप्पी डन।
म हावा पनि फेरि मजाको आएको छ होइन, अब फेरि रोकिहाल्छ र म त फेरि।
लु रोकिदिउँ, हावा रोकिदिउँ त्यो।
हाँगु फाङ्गु सिङ फाङ्गु ल्याङ लुङ ल्याङ लुङ ब्ल्याङ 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 सिङ ल्याङ। भुइँकटर भाइ हाँसिरहेछ, दाँत देखाएर, दाँत चाहिँ फेरि मुसाले खाइदिइसकेको छ दुईटा दाँत।
ल भुइँकटर भाइ, अब सदाबार गीत चुप्पी डनले गाउनु हुँदैछ, उहाँको एकदमै चर्चा गीत आऊ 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 न होइन के के पो
गल्ती मेरो छैन कहीँ कतै अल्झते भुल मेरो छैन, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर।
भुइँकटर भाइ? यसो यसो खोइ त अब अलि मोडल जस्तो मान्छे
आऊ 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 न प्रिय तिमी टाढा नजाऊ न, तिमी बिना बाँच्न सक्दिन भन्दै अब कराउँछु म, मुटुभित्र मलाई राख न, अँगालोमा अब बाँध न, आऊ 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 न।
चुप्पी डन, उहाँ चुप्पी डन हुनुहुन्छ मेरी बासेको, उहाँको चाहिँ खतरा कला छ, थाहा छ कला? तपाईँले उहाँको टाउकै छुन सक्नुहुन्न? छुन सक्नुहुन्छ? लु छुनु त एकचोटि।
सक्दिनँ।
ए म छुन्छु त अनि, ए तपाईँ पनि छुइदिनु त। तर्सिनु भयो कि भएर? तर्सिनु भयो? उहाँको जिब्रो हेर्नु, ल ल जिब्रो हेर्नु, जिब्रो हेर्नु, ल ल जिब्रो हेर्नु, उहाँको जिब्रो हेर्नु।
फेरि फेरि टाउको छुने
अबे जिब्रो, अब उहाँको जिब्रो हेर्नु। लु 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 तिमी गर त ल।
अनि यसो
म त सक्दिनँ। ए म त छुन्छु त। ए कहाँ हो उसको म सबै छुइदिन्छु।
तर्साउने नानी।
तिमी छौ त लु। ए लु छौ त, दारी छौ त लु, दारी
यो दारी छेउ त, दारी
हुन्छ।
छेउ न एकचोटि
हुन्छ।
कराउँदिनँ
कराउनुहुन्न,
हुन्छ।
कराउँदिनँ हौ।
कराउनुहुन्न। ल लास्ट है, अब हामी कार्यक्रमको अन्तिममा छौँ।
लु उता उता हेरेर हाँस न उता चाहिँ।
ल उता हेरेर कार्यक्रमको अन्तिममा।
ए यसरी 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 हौ गर्दिनँ हौ। यो कमेडी हुने रहेछ यो भिडियो।
गइ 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 ल कमेडी भयो, रमाइलो भयो चुप्पी डन।
रमाइलो भयो। भुइँकटर भाइ तर्सेर झन्डै झलो अनि
भुइँकटर भाइले पनि गरिदिन्छ नि, थाहा छ? भुइँकटर भाइले नि यस्तो न खै खै ल ल ठिक छ, हामी कार्यक्रमको अन्तिममा छौँ है। तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँले तपाईँको टाउको पनि छुनुभयो, दारी पनि छुनुभयो, दुईचोटि छुइसक्नुभयो। ल अन्तिममा के भन्न चाहनुहुन्छ?
मजाले छुनुभयो भनेर त्यसो। अन्तिममा के भन्न चाहन्छु भने यो भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला,
माया गरिदिनु होला भुइँकटर भाइलाई, अनि तपाईँलाई पनि माया गरिदिनु होला।
सहयोग पनि अलिकति जुटाइदिनु होला, त्यही भन्न चाहन्छु।
भुइँकटर भाइ के भन्ने?
उहाँलाई धन्यवाद भन्न चाहन्छु।
दादालाई धन्यवाद मलाई तर्साउनु भएकोमा होइन।
अझै टाउको छुने किन हौ, के भयो?
नतुने डोलाको।
डलायो? कसरी डलाएको? डलाउनु हुँदैन नि त नि हौ।
दर्शकबिन, हामी यो रमाइलो कुराकानीलाई आज यहीँ बिट मार्न चाहन्छौँ। यो कुराकानीको लागि विशेष धन्यवाद हाम्रो चुप्पी डनलाई अनि त्यसै गरी भुइँकटर भाइलाई। आज एकदमै रमाइलो भयो।
रमाइलो कुराकानी गर्न पाइयो। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। युवा मन नेपाल हेर्दै रहनुहोला। हस्त, धन्यवाद।
हस् त, नमस्ते, बाई बाई।